म रोजिना श्रेष्ठ
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता
र सार्वभौम सत्ता
सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
नेपाली जनतामा निहित रहेको नेपाली संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
काठमाडौँ महानगरपालिकाका
काठमाडौँ महानगरपालिकाका
नगर कार्यपालिका सदस्य
नगर कार्यपालिका सदस्य वडा अध्यक्ष पदको कामकाज
वडा अध्यक्षको पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता
पदीय गोपनीयता कायम राखी
कायम राखी इमान्दारिताका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
हस्, धन्यवाद।
हस्।
बधाई छ।
हस्।
उहाँले
अब म
यता लाएर अलि अल्मलेर
उहाँले अध्यक्ष उठ्ने प्लान चाहिँ थिएन पहिला?
मै उठ्ने भन्ने चाहिँ प्लान थिएन होइन, अब पार्टीबाटै भएपछि अनि
ए, पार्टीमा चाहिँ पहिलेदेखि हुनुहुन्छ?
2 वर्ष भयो सुरुदेखि पनि।
ए, फर्स्ट टाइम नै यही पार्टीबाटै हो?
हजुर, फर्स्ट टाइम यही पार्टी।
पहिला अरू पार्टीमा हुनुहुन्थ्यो?
छैन। म चाहिँ अहिले काठमाडौँ क्षेत्र नम्बर 7 को सभापति पनि हो राष्ट्रपति।
ए, कार्यालय पनि त सोह्रमै पऱ्यो नि होइन?
हजुर, 16 केन्द्रीय कार्यालय पनि 16मै छ, अहिले प्रदेश पनि 16मै छ, अनि हाम्रो 16 वडाको कार्यालय पनि 16मै छ।
ए
राष्ट्रसभाको 16 वडाको कार्यालय पनि के प्रदेश कार्यालयसँगै छ।
ए
प्रदेश र वडा कार्यालय चाहिँ एउटै भवनमा छ।
आज शपथ गरेपछि आजैबाट हुन्छ।
तयारी गर्नु।
त्यसो हाम्रो के छ रेकर्ड?
तयारी गरेर हुन्छ नि वडा समितिले।
तालिका भएको थियो नि, त्यस्तो हुँदैन।
उहाँहरू वडा समिति बसिसक्नु भयो।
वडा समिति चाहिँ
ए, वडा समिति हुन्छ होला नि त।
वडा समितिको कुनै एउटा निर्णय गरेर हजुरले पद बहाली गर्नु पर्यो अनि वडा समिति हजुरको एलएलबी
त्यो हुन्छ अनि
LLB plus MBA।
ल बिहा गर्नु होइन?
हजुर,
ए, अहिले पनि प्र्याक्टिस गरिराख्नु भएकै थियो?
अस्तिसम्म थियो, अब अहिले यसले गरेर अलिक छुट्टिएको छ।
ए, गभर्मेन्ट त होइन?
होइन।
ए।
ल प्रमुखज्यूको सचिवालयको तर्फबाट।
थाहा पनि।
सचिव, नवनिर्वाचित वडा नम्बर 16 का कार्यपालिका सदस्यज्यू, सर्वप्रथम त भर्खर निर्वाचित भएर आउनुभएका वडा अध्यक्ष एवं कार्यपालिका सदस्यज्यूको स्वागत गर्न चाहन्छु। अब श्रीमान प्रमुखज्यूलाई पद तथा गोपनीयताको शपथ गराउन विशेष अनुरोध।
पर्यो नि हैन, सब गाडी छ बाइक। नमस्ते आमा।
नमुना एउटा मोडल बनाउँछ, त्यसले चाहिँ 84को स्थानीय तहमा प्रयोग गर्छ भन्दै गर्दा के छ, तपाईँहरूले अपर्च्युनिटी पनि पाउनुभयो, के गर्नुहुन्छ यसलाई चाहिँ बताउनुहोस् न।
एकदम एकदम एकदम। यहाँ यसमा हाम्रो सुखद संयोग के रह्यो भने यस निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुभएका हाम्रा सांसद गणेश पराजुलीजी, जसले अहिलेको स्थानीय उपनिर्वाचनको कमान्ड र समन्वय पनि सम्हाल्नुभयो, उहाँसँग अब समन्वय गर्न मिल्यो होइन, वडा पनि मिल्यो, सांसद पनि मिल्यो, मेयर पनि स्वतन्त्र हुनुहुन्छ, बालेन शाह पनि स्वतन्त्र हुनुहुन्छ। भनेपछि यो दलीय दबदबा हुन्छ नि, एकदमै कब्जा गरेर राख्ने, अरूलाई ढिम्किनै नदिने, त्यो अब यहाँ नहुने गुन्जायस छ, होइन? त्यसैले हामीले काम गर्नलाई अन्यत्र भन्दा चाहिँ अलिकति स्वतन्त्रतापूर्वक असल आइडियाजहरूलाई चाहिँ ठाउँ दिएर अगाडि जाने हो। बाचापत्रहरू छन्, के गर्छौँ भन्ने कुराहरू, स्थानीय मुद्दाहरू त्यो बाहिर आइसकेका छन्। यहाँ पछिल्लो चरणमा तपाईँलाई थाहा छ, केही दिन अगाडि अर्का एकजना इन्जिनियर उम्मेदवार हुनुहुन्थ्यो यहाँ, होइन, प्रकाश पन्त भन्ने। उहाँसँग मैले पनि प्रत्यक्ष संवाद गरेर उहाँले के भन्नुभयो भने म सहयोग गर्छु भनेर उहाँले पनि विथड्र गरेर रोजिनाजी नै उपयुक्त पात्र हुनुहुँदो रहेछ। महानगरपालिकाको एक्लो महिला वडा अध्यक्ष पनि उहाँ हुँदै हुनुहुन्छ भनेपछि म त्यो एङ्गलबाट पनि उहाँलाई सपोर्ट गर्छु र उहाँ आफै इन्जिनियर भएको हुनाले वडा अध्यक्षको एउटा चाहिँ हुन्छ नि अवैतनिक सल्लाहकार जस्तो बनेरै म चाहिँ सघाउँछु भन्नुभएको छ। तर हाम्रो पार्टीमा धेरै विशेषज्ञहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ र उहाँलाई रोजिनाजी यो स्थानीय तहमा चाहिँ हामीले खोलेको पहिलो खाता हो। यसले 84को लागि एउटा रिहर्सल, एउटा तयारी, पूर्व तयारीको पनि चाहिँ एउटा रङ्गमञ्च हामीलाई दिएको छ थिएटर। त्यसैले हामी सबैजना लागेर राष्ट्रिय स्वतन्त्र पार्टीमा होइन इन्जिनियरहरू, डक्टर्सहरू, अर्थशास्त्रीहरू, पूर्वाधारविदहरू, वातावरणविदहरू होइन सारा लागेर चाहिँ हामीले यसलाई सफल चाहिँ बनाउनको लागि हुन्छ र असाध्यै उत्तम पात्र पाएका छौँ र उहाँलाई हामीले सफल बनाउनु छ।
मान्यज्यू, अन्तिम प्रश्न, जस्तो 25 ठाउँमा तपाईँहरूलाई विश्वास गरेर जे जति मत दिए, मत दिनेहरूलाई तपाईँहरूको पक्षमा नतिजा नआए तापनि मत दिनेहरूलाई के भन्न चाहनुहुन्छ?
हामी असाध्यै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, कर्णालीदेखि सुदूरपश्चिम, मधेसदेखि चाहिँ हाम्रो कोशी प्रदेशदेखि लिएर अहिले काठमाडौँ उपत्यकाको यो शानदार नतिजा, यो सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरूले गरेको विश्वास, अपेक्षा नै हो यो मतदान। र यो मतदान भनेका छैनौँ हामीले, मत लगानी पनि भनेका छौँ होइन, यो लगानी हो र त्यस अनुरूप हामी चाहिँ उहाँहरूलाई निराश नबनाउने र यहाँ गरेको कामकै उपहारमा हामीले चाहिँ 84मा असाध्यै सशक्त उपस्थिति जनाउने भन्ने खालको पार्टीमा अहिले उच्च मनोबल पनि छ। विभिन्न प्रहारहरू भइराख्दाखेरि यत्रो प्रतिकूल अवस्थामा पनि हामी निर्वाचनमै होमिने कि नहोमिने भन्ने पनि बहस थियो, तर लोकतन्त्रमा निर्वाचनबाट भाग्नु हुँदैन। जे जस्तो नतिजा आउँछ हामी जनतामा जानै पर्छ। थोरै मत आए पनि धेरै मत आए पनि परीक्षित हौँ, त्योबाट शिक्षा लिउँ र आगामीको लागि झन् उन्नत तयारी गरौँ भन्ने किसिमले चाहिँ अगाडि गएको छ। समग्रमा हामी असाध्यै उत्साहित भएका छौँ। हस्, धन्यवाद है साथीहरू।
हस्, धेरै धेरै धन्यवाद।
हस् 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 हस्।